गर्दाखेरि कोभिड-19 जुन विश्वमा महामारीको रूपमा रहेको छ, यसलाई सुरक्षित तरिकाले कसरी पर्यटकीय क्रियाकलाप गर्न सकिन्छ, WHO को गाइडलाइन्समा रहेर हामी सम्पूर्ण पर्यटन व्यवसायी हामी सामुदायिक वनहरूको कोलाबोरेसन गरिरहेका छौँ। हामीले सामाजिक दूरी कायम गरी अनिवार्य मास्क प्रयोग गर्ने, सेनिटाइज गर्ने लगायतका यी कार्यक्रमहरू अनिवार्य रूपमा गरेर मात्र हामीले जङ्गल सफारीका कार्यक्रमहरू गरिरहेको म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र
विश्व 41औं पर्यटन दिवस मनाएर पनि भोलि हामीलाई यो अहिले बिस्तारै सरकारले खुकुलो लकडाउन खुकुलो गरिरहनु भएको अवस्थामा हामीले जुन हाम्रो व्यवसायहरूमा आएको सानो खुसी छ मुहारमा, यस खुसीमा भोलिदेखि केही थप ऊर्जा आउनेछ भन्ने आशाका साथ आज यस कार्यक्रम सौराहामा मनाइरहन पाउँदा आफूलाई निकै खुसी लागिरहेको छ। सौराहामा सुरक्षित, हामी सौराहा सुरक्षित छ, सौराहालाई सुरक्षित बनाउन सकिन्छ, सौराहाको व्यवसायलाई सुरक्षित तवरले चलाउन सकिन्छ भन्ने मान्यताका साथ सौराहा खुल्या छ है। अब हामी सुरक्षित भएर सौराहाको सम्पूर्ण व्यवसायहरू के अरे वन निकुञ्ज, स्थानीय होटल, रेस्टुरेन्ट, साना व्यवसाय सम्पूर्ण खुलेको छ भन्ने एउटा राम्रो सन्देश दिनको पनि यो कार्यक्रमको लागि हामीले आयोजना गरेका हौँ।
यसलाई चाहिँ व्यवसाय सञ्चालन गर्न हुन पनि म कुमरोज सामुदायिक वन अनुरोध के अरे हार्दिक अनुरोध गर्दछु। र अहिले हामी कुमरोजमा चाहिँ पर्यटनहरू सबै मतलब चाहिँ हात्ती, जीप ड्राइभ आजबाट सञ्चालन भएको छ। म त्यो पनि जानकारी गराउँछु। बाँसको लागि हाम्रो मचान छ, त्यो पनि हामीले चाहिँ खुलाएको छौँ। त्यसैले अब राम्रोसँग एकदमै हामी सरकारको के अरे नेपाल सरकारले तोके अनुसारको मापदण्डमा रहेर हामी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने किसिमको नारा दिएर र मात्रै हुँदैन, हामीले गरेर देखाएर मात्रै यो काम सञ्चालन गर्नुपर्छ भन्ने मैले चाहिँ सोचेको छु।
पर्यटनबाट धेरै फड्को मारेको हामीले महसुस गरेका छौँ र हामी कयौँ देशहरूको घुम्ने दौडानमा अमेरिका, थाइल्यान्ड, चाइनादेखि लिएर अफ्रिकादेखि लिएर धेरै देशमा घुम्ने मौका मैले पनि पाएको थिएँ र त्यहाँ विभिन्न किसिमका पर्यटनले द्रुत रूपमा अगाडि बढेको हामीले महसुस गरेका छौँ। त्यही कुरोलाई सिको गर्दै आज हामी नेपालको तेस्रो पर्यटकीय नगरी सौराहालाई दोस्रोमा लाने जमर्कोमा अगाडि बढ्ने क्रममा छौँ र हामी यो 10वटा संस्था मिलेर संयुक्त रूपमा सौराहा वास्तविकता के हो, वाइल्ड लाइफ टुरिज्म के हो, यहाँको समुदाय, यहाँको थारू बस्ती, यहाँको हात्ती सफारी, यहाँको डुङ्गा सफारी, यहाँको पैदल यात्रा, यी समुच्च गतिविधिहरू अगाडि बढाउनको लागि पत्रकार महोदयहरूले एकदमै पोजिटिभ न्युज लेखेर यहाँको सगरमाथा भन्नको लागि तपाईँहरूलाई हामीले आज यो दुःख दिएका छौँ। सही अनुसारको समाचार सम्प्रेषण गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र साथै हात्ती अफिसको नाताले र हात्तीको हैसियतले अघि नै उद्घोषकज्यूले भने जस्तै हात्ती बिनाको सौराहा कल्पना पनि गर्न सकिँदैन भनेर हामीले भन्ने गरेका छौँ। र होटलहरू त रेडी हालतमै छन्, रेस्टुरेन्टहरू खोलेकै छन्, यहाँको थारू समुदाय आतिथ्यता ग्रहण गर्नलाई लालायत नै छन्, यहाँको कल्चर हाउसहरू रेडी अवस्थामै छौँ। यो कुरा तपाईँले जानिसक्नु भएकै छ। तैपनि हात्तीको कुरा गर्दा यहाँ आउने 90% टुरिस्टले ए न किन हात्तीको गतिविधिमा रमाउने गरेको कुरा मैले महसुस गरेको छु। या त हात्तीसँग नुहाएर होस्, या त हात्तीको ब्रिडिङ सेन्टरमा गएर हात्तीको बच्चाहरू हेरेर होस्, या त हात्तीसँग फोटो खिचेर होस्, या त फिट टु राइड भन्ने हात्तीहरूलाई युज गरेर यसलाई एनिमल्स देख्ने कुरामा होस्, हात्तीको सन्दर्भमा कुरा गर्दा म आफू स्वयं र हाम्रो संस्थाले तिनवटा अवधारणालाई तपाईँहरूकै सरसल्लाह बमोजिम अगाडि बढाउने नीति लिएका छौँ। त्यसमा हामीले तिनवटा अवसर अब रियल नै हात्ती सफारीको लागि हात्ती सहकारीकरण गर्नको लागि हामी अब केही हप्तामा नै एकदमै फाइनल डिसिजनको लागि हामीले कार्य समितिलाई जिम्मा दिएका छौँ र हामी त्यो रियल हात्ती सफारीको लागि रियल हात्ती सहकारीकरण गर्न लागिरहेका छौँ। त्यसको मतलब इन्डिभिजुअली हात्तीहरू थियो भने अब हात्तीहरू सहकारीकरण गर्नेछन्। त्यो हात्तीहरू सहकारी गर्दाखेरि कुनै पनि व्यक्तिलाई त्यसको बेफाइदा हुँदैन र त्यो रिस्क हुँदैन र पर्यटनमा र चरीचराउनमा पनि सहयोग हुन्छ भनेर हामीले त्यो नीति लिएका छौँ। भने अर्को एनिमल राइडको कुरा तपाईँहरूकै पत्र पत्रिका मार्फत पनि तपाईँले सुन्नुभएकै कुरा हो। एनिमल राइडको कुरालाई पनि हामीले मध्यनजर गरेर हात्ती सेन्चुरीको अवधारणा पनि अबको एक महिनाभित्र हामीले बुढा हात्तीहरूलाई त्यो सेन्चुरीको मोडलमा लाँदैछौँ। यो।
बस पार्कमा पर्यटकलाई स्वागत गरेर यो कार्यक्रम मनाउँदै आएको थियो भने यसपटक फरक ढङ्गले हामीले कार्यक्रम आयोजना गरेका छौँ। पक्कै पनि यहाँको सहयोग बिना सौराहा पूर्ण हुन सक्दैन। पत्रकार साथीहरूले जुन विगतका दिनदेखिहरू यहाँहरूको कलम चलिरहेको छ। सौराहालाई जसरी यहाँले सहयोग गरिरहन्छ, यहाँहरूको सहयोगको निरन्तरता अपेक्षा गरेका छौँ। पक्कै पनि यहाँले सौराहा अब खुल्यो भयो भने एउटा पोजिटिभ म्यासेज लगिदिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। अब यो सही समय जस्तो लाग्छ। अब केही वर्ष हामीले अनुमान गरेका छैनौँ विदेशी पर्यटकहरू नेपाल आउँछन् जस्तो हामीलाई अनुमान लागेको छैन। 2022 अगाडि आउँदैनन् जस्तो हामीले अनुमान गरेका छौँ र हामी आन्तरिक पर्यटकमा निर्भर रहनुपर्छ। र आन्तरिक पर्यटन पर्यटन मन्त्रीले जुन एउटा कार्यक्रम ल्याउनु भएको छ देश दर्शन, त्यो उपयुक्त समय हो जस्तो लाग्छ। अब सुरु गर्नलाई पक्कै पनि केही रकम दिएर निजामती कर्मचारी, सङ्गठित कर्मचारीहरू उहाँहरूलाई अहिले देश भ्रमणमा पठाउने उचित समय हो जस्तो लाग्छ। त्यसले गर्दा आन्तरिक पर्यटनलाई यहाँको व्यवसायहरूलाई राहत पुग्छ, देशभरि नै यो अर्थतन्त्र चलायमान हुन्छ जस्तो लाग्छ। र अर्को कुरा विगतमा केही प्र्याक्टिसमा आएको जस्तो 2 दिन बिदाको नेपाल सरकारले यो अवधारणा पनि अघि लैजानुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीले विगतका दिनहरूमा पनि जब यो शनिबारसँग जोडिएको आइतबार अथवा शुक्रबार बिदाको पर्थ्यो, त्यतिखेर काठमाडौँ, पोखरा लगायत देशका विभिन्न सहरहरूबाट पर्यटकहरू, आन्तरिक पर्यटकहरू सौराहा घुम्नलाई आउनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यो 2 दिन बिदा गरिदिने हो भने अफिस सञ्चालन गर्दाखेरि केही अब भनौँ 5 दिन शुक्रबारलाई फुल डे काम गर्न लगाउने, त्यसले गर्दाखेरि सवारी साधनमा पनि मितव्ययिता आउन जान्छ र कर्मचारी 2 दिन भयो भने यो आन्तरिक पर्यटन पनि चलायमान हुन जस्तो लाग्छ। यहाँहरूमाझ म अनुरोध गर्न चाहन्छु, यो एउटा आवाज पनि यहाँले उठाइदिनु भयो भने, हाम्रो आवाज यहाँहरूले पुर्याइदिनु भयो भने त्यसले पनि आन्तरिक पर्यटक प्रवर्धन गर्न सहयोग हुन्छ जस्तो लाग्छ।
11 गते जस्तो लागेको छ। 6 महिना हुन त पहिल्यैदेखिबाट हावा त चल्यो, तर 6 महिनादेखि यता हामी सबै ठप्प छौँ। हामी मात्रै, नगरपालिका मात्रै ठप्प नभइकन, होटेल व्यवसायी मात्रै ठप्प नभइकन अन्य उद्योग कल कारखाना लगायत सबै हामी ठप्प छौँ। यो दुःखको कुरा हो। यो कहिलेसम्म रहने हो यो अहिले भन्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले अब राज्यले पनि भनिरहेको छ, राज्यले पनि खुला गर्दै आइरहेको छ र हामीले यो होटेल व्यवसायीले पनि अब यो जुन सुरुवात गर्नुभएको छ अत्यन्त सान्दर्भिक छ। यो अब हामीले अस्ति नैदेखि हामीले भन्दै गरेका थियौँ, हामीले प्रत्येक उद्योग कल कारखानाहरूलाई पनि आफू सुरक्षित गरेर अब तपाईँहरूले चलाउनुपर्छ। अब तपाईँहरूले सुरक्षित ढङ्गले चलाउनुपर्छ। यदि चलाउनु भएन भनेदेखि खाद्यान्नको पनि अभाव हुन सक्छ, खान त पर्यो। र अब यो हामीलाई दुःख लाग्छ। म आफू पनि यहाँ आउँदाखेरिमा, सौराहामा आउँदाखेरिमा मैले हिजो अस्ति पनि यहाँ बाढीले त्यहाँ दुःख दिएको भएर म आएको थिएँ। आउँदाखेरिमा दुईजना मैले गोराहरूलाई देखेँ, यी चाहिँ कहाँबाट कहिले आएछन् भनेर भनेको, यिनीहरू केही मान्छेहरू चाहिँ अलि पहिल्यैदेखि आएर बसेका हुन् भन्ने कुराहरू आयो। भन्न खोजेको मैले के हो भनेदेखि यस्तो तरिकाले कसरी होटेल व्यवसायी चल्न सक्छ, उद्योग धन्दा कसरी चल्न सक्छ र आर्थिक कसरी चाहिँ हामीले आर्थिकलाई चाहिँ बढुवा दिन सकिन्छ। हामी सबै चिन्तित छौँ। होटेलवाला तपाईँहरू आफू व्यक्तिगत लगानी गर्नुभएको छ, तपाईँ चिन्तित नहुने त कुरै भएन, तर हामी नगरपालिका पनि चिन्तित छौँ। यस मानेमा चिन्तित छौँ कि तपाईँहरूले यदि धेरैभन्दा धेरै चाहिँ धन आर्जन गर्न सक्नु भएन भने तपाईँहरूले कर तिर्न सक्नुहुन्न, कर तिर्न सकिएन भने विकास निर्माण हुँदैन। त्यस कारणले पनि चिन्तित छौँ। र त्यति मात्रै नभइकन हामीले प्रत्येक व्यक्तिलाई समृद्ध नेपाल, सुखी नेपाली भनेर जुन राज्यले नारा दिएको छ, यदि हामीले यस्तै ताला हो भनेदेखि, यस्तै हो भने कसरी त्यो नारा अनुसारको त हुन सक्दैन। त्यसो भएको हुनाले जुन तपाईँहरूले गर्नुभएको छ, यो जुन अब आजदेखिबाट अब खुल्यो है भनेर सञ्चार माध्यमहरूलाई सबैलाई जानकारी गराउने जुन उद्देश्यका साथ पनि तपाईँहरूले यो कार्यक्रम सँगसँगै विश्व पर्यटन दिवस सँगसँगै तपाईँहरूले यो खुलाउनु भएको छ, यो अत्यन्त राम्रो छ। नगरपालिकाले पनि यो सबैतिर नगरपालिकाको पनि जिम्मेवारी हो। नगरपालिकाले पनि जबसम्म हामी सानो सानो भन्छौँ, हामी जहाँ जाँदा पनि सौराहा कहाँ पर्छ भन्दा हाम्रो रत्ननगरमा पर्छ भन्छौँ। हामी सानसँग हामी त्यो भन्न पाइरहेका छौँ, तर त्यो सानलाई अहिले यो कोरोनाले सबै लगिदिएको छ। धन्न पोहोर त बाढीले पनि तहस नहस बनायो, अहिले त थोरै थोरै केही मात्रामा मात्रै बाढीले अब यो क्षति पुर्याउन लगाएको छ, तैपनि राम्रोसँग त्यति चाहिँ दुःखद घटना नै हुने गरी, हुन त मानवीय क्षति त पहिला भएन नै, तैपनि अन्य क्षतिहरू त भयो, तर त्यो अहिले भएको छैन। मलाई लाग्छ अब त्यो पक्कै पनि अब हुँदैन होला, त्यसले त हामीलाई त्यति दुःख दिँदैन होला बाढीले त। अब यो कोरोनाको विषयमा चाहिँ यसै गरेर भन्न त कसैले पनि सक्दैन। अहिले चाहिँ अब यो बेला जान्छ भनिरहेछन्, अब यो 2022सम्म रहन्छ भनेर पनि कसैले भनिरहेछन् भनेदेखि कसैले होइन अब यो बिस्तार बिस्तार जान्छ पनि भनिराखेका छन्। अब विश्वले पनि यो यसको यही हो भनेर भन्न नसकिरहेको अवस्थामा हामीले यही हो भनेर त भन्न सकिँदैन। तर यति मात्र के भन्न म सक्छु भनेदेखि हामीले पनि बेहोरेको कुरा मलाई पनि लागेको थियो भर्खर आउँदाखेरि अब के चाहियो र, अब त जम्मै दान द्रव्य गरे पनि भयो, अब रहने भएन क्या रे, को को के के हुने हो भन्ने पनि लागेको थियो। अब मलाई त्यो लागेको छैन, किनभने हामी सुरक्षित भयौँ भनेदेखि, हामीले सुरक्षित सामाजिक दूरी कायम गऱ्यौँ भनेदेखि केही हुँदो रहेछ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। किनभने जति मान्छेहरू चाहिँ बित्नु भएको छ उहाँहरू अन्य कुनै न कुनै रोगबाट बित्नु भएको कुराहरू पनि हामीले बुझिराखेका छौँ, सुनिराखेका छौँ, सञ्चार माध्यमहरूबाट पनि सुनिराखेका छौँ। तर स्वस्थ मान्छेहरूलाई त्यो पोजिटिभ भए पनि आरामसँग सन्चो भएका कुराहरू धेरैभन्दा धेरै हामीले सुनिराखेका छौँ। त्यसो भएको हुनाले मलाई पनि यहाँ मेयर साहबलाई चाहिँ कोरोना भयो भनेर सबैतिरबाट लौ न तपाईँले पनि जचाउनुहोस्, तपाईँले पनि जचाउनु, मलाई लाग्छ मलाई केही भएकै छैन, मलाई केही भएको छैन, किन जचाउने भनेर म बसिरहेको अवस्थामा होइन। अब त अति भयो, तब नेगेटिभै आयो। म पनि तपाईँहरूभन्दा त झन् बढी चाहिँ म हेलमेल गरेको थिएँ, तर म सुरक्षित चाहिँ हेलमेल गरेको थिएँ। त्यसो भएको हुनाले हामी सबैले सुरक्षित तवरले हेलमेल गऱ्यौँ भनेदेखि, सुरक्षित सामाजिक दूरी कायम गऱ्यौँ भनेदेखि केही पनि हुँदैन भन्ने कुराहरू पनि हामीले यो कुरा बाहिर लानु जरुरी छ। र अब विशेष गरेर अब होटेल खुल्यो, अब हात्तीहरूको पनि खुल्यो। अब जुन मैले अहिले यहाँ सुन्दैछु 20 देखि 30% चाहिँ हामीले त्यसमा चाहिँ घटाउने भन्ने कुराहरू पनि तपाईँहरूले राख्नुभएको रहेछ। त्यसले पनि केही न केही धेरै नै राम्रो गर्नेछ भन्ने कुराहरू पनि राख्न चाहेँ। र फेरि अब त्यो 2 दिन बिदा जुन विदेशमा सटरडे सन्डे बिदा हुने गर्थ्यो, अब त्यस्तै 2 दिन बिदा भयो भनेदेखि आन्तरिक पर्यटन आउँछन् भन्ने कुराहरू तपाईँहरूको अत्यन्त सान्दर्भिक कुरा हो। तर हामीले नै यही नै गर्न सक्ने भन्ने कुरा त भएन नै। सञ्चार माध्यमद्वारा चाहिँ अब त्यो राज्यले नै, प्रदेशले, अब त हामीभन्दा माथि प्रदेश पनि छ, अब केन्द्र त यसै छँदैछ, उहाँ माथिबाट नै त्यो कुरो नीति आयो भने त त्यो एकदमै तपाईँहरूले भने जस्तो कुरा राम्रो पनि हुन्छ। अब त्यो कहिले आउला आउला नआउला त्यो त म भन्न सक्दिनँ, तैपनि अब त्यो अब मलाई लाग्छ अब चाहिँ सुन्ने हुँदैन। अब यो सौरा चाहिँ जति अहिलेसम्म सुन्ने भएको थियो अब सुन्ने हुँदैन। सबैजना मान्छेहरू चाहिँ बुझ्ने भइसक्नुभयो। त्यसो भएको हुनाले हामी अब यसमा चाहिँ ढुक्क हुन पनि पर्छ जस्तो मलाई लाग्छ। र हात्तीको विषयमा पनि उहाँले धेरै कुराहरू जुन राख्नुभएको छ, सबै यहाँ भएका उद्योग, कल कारखाना, होटेल व्यवसायी सम्पूर्णहरूको चाहिँ अहिले अस्तव्यस्त छ। अब यो अस्तव्यस्तलाई सधैँ पक्कै पनि रहन हुँदैन। अब हामीले बिस्तार बिस्तार यसलाई चाहिँ मसिनो ढङ्गले चाहिँ हामीले सुरुवात गर्दै लानुपर्छ भन्ने कुराहरू पनि हामीले भन्दै गएका छौँ। हामीले जहाँ पनि सबैलाई त्यो भन्दै गएका छौँ। तपाईँहरूले आज त्यो यही कुराहरू चाहिँ तपाईँहरूले जुन अब गर्दै गर्नुहुन्छ यो एकदमै सफल होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। हामीले हाम्रो तर्फबाट नगरपालिकाले तपाईँहरूलाई हुन त फेरि जहिले पनि बोल्दाखेरिमा नगरपालिका तपाईँहरूको साथमा छ भन्ने गर्छौँ। मेयर आए पनि, उपमेयर आए पनि, वडा अध्यक्षहरू पनि सबैजनाले यो भन्ने एउटा थेगो जस्तै भएको छ, त्यो त यथार्थ नै हो। तर हामीले नगरपालिकाले पनि जति गर्नुपर्ने हो त्यति होटेल व्यवसायीहरूलाई गर्न नसकेको कुरा पनि यथार्थ हो। मैले गत साल पनि यहाँ अध्यक्षज्यू लगायत सबैलाई चाहिँ एकै ठाउँमा बोलाएर अब के गर्ने त, नगरपालिकाले होटेल व्यवसायीहरूलाई, हात्ती व्यवसायीहरूलाई के गर्ने त भनेर एउटा चाहिँ सोच बनाऊँ भन्ने कुराहरू पनि मैले राखेको थिएँ। अब त्यो पनि हामीले त्यति गर्न सकेको छैन। मलाई अचम्म लागिरहेको छ, त्यो हात्ती भन्छन् नि, हात्ती पाल्न कति गाह्रो हुन्छ, तर अहिले पर्यटन नआउँदाखेरिमा कति गाह्रो भयो होला, कति गाह्रो भयो होला।
अब यो होटेल व्यवसायीलाई करोडौँ करोडौँको ऋण लिएछ, अब अहिले नचल्दाखेरि कति गाह्रो भयो होला भन्ने कुराहरू हामी सबैले महसुस गरेका छौँ। अब हामी सबै भएर, तपाईँहरू मात्रै होइन, अब नगरपालिका पनि तपाईँहरूको साथमा छ, तर बसेर साथमा छ भनेर मैले यहाँ चाहिँ अहिले साथमा छ भन्ने, साथमा त छ त नि, अब नगरपालिकामै होटेल छ, साथमा त भइहाल्यो। तर यसलाई चाहिँ के गर्दाखेरिमा ठिक हुन्छ, कसो गर्दाखेरिमा चाहिँ यसको चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हामी बसेर, मैले अध्यक्षज्यू यहाँ सम्पूर्ण यहाँ चाहिँ सरकारवाला व्यक्ति र नगरपालिका बसेर चाहिँ हामीले केही अब कुराकानी गरौँ। यदि त्यसो गर्दाखेरिमा चाहिँ यसलाई चाहिँ यदि हामीले राम्रो गर्न सकिन्छ, किन नसक्ने कुरै होइन। त्यसो भएको हुनाले त्यसो गरौँ भन्ने कुराहरू राख्दै यो होटेल व्यवसायीहरू, हात्ती व्यवसायी लगायत सम्पूर्ण चाहिँ एकदम राम्रोसँग चलोस्। र विशेष गरेर सञ्चार माध्यमहरूलाई पनि म के भन्न चाहन्छु भने अब सौराहामा चाहिँ असुरक्षित छैन है, सुरक्षित छ, सुरक्षित ढङ्गले सौराहा चलेको छ। तपाईँहरू आउनलाई ढुक्कसँग आउनुहोस्, यसमा केही फरक पर्दैन। सामाजिक दूरी कायम गरेर उहाँहरूले चाहिँ राम्रोसँग तपाईँहरूलाई खानपिनको, बस्ने ठाउँ सबैको व्यवस्था गर्नुहुन्छ, हात्ती चढाउने व्यवस्था लगायत सबै कुराहरू गर्नुहुन्छ। त्यसमा चाहिँ केही फरक पर्दैन भन्ने कुराहरू पनि सञ्चार माध्यमबाट पक्कै पनि यो जानेछ र जानुपर्छ, जानेछ भन्ने कुराहरू राख्दै म अलि हतार पनि भएको हुनाले।
छाप्राबाट सुरु गरेका थियौँ। त्यो छाप्रामा सुरु गरेको पर्यटन अहिले आएर यो अवस्थामा पुगेको थियो भने अब हामी यसलाई चाहिँ तयारी गरेका छौँ र यसको चाहिँ परिणाम यसको चाहिँ हामीले चाहिँ कतिसम्म कुन कुन चिजमा कति दिन्छौँ भन्ने कुरा तत्कालै हामी एक हप्ताभित्रमै सबै सङ्घ संस्थासँग बसेर चाहिँ हामी त्यसको रेट निकालेर फेरि पुनः तपाईँहरूमा आउनेछौँ। अहिले मलाई सबै सङ्घ संस्थाका चाहिँ अध्यक्षज्यूहरूले कमेन्ट गरिसक्नु भएको छ कि हामी यो तरिकाले अगाडि बढ्न सक्छौँ भनेर। त्यो प्रोग्राम हेरेर, कार्यक्रम हेरेर कुनमा चाहिँ 20%, कसैमा 25%, 22%, 30% यी सबैमा चाहिँ समेटेर हामीले एउटा प्याकेज निकाल्छौँ र इन्डिभिजुअल आउने पर्यटकहरूले पनि ती कार्यक्रममा त्यस्तै किसिमका छुटसहितको चाहिँ कार्यक्रम गर्न पाउनुहुन्छ। हामी अब त्यसरी अगाडि बढ्नेछौँ र हामीले यो विश्व पर्यटन दिवस मनाइरहँदाखेरि हामी धेरै साथीहरूलाई यहाँ बोलाएर यो हलमा राखेर चाहिँ यो कार्यक्रम गर्न चाहन्थ्यौँ, तथापि त्यो सम्भव भएन र हामीले सीमित मात्रामा साथीहरूलाई बोलाएको छौँ। यो पनि धेरै हो कि भन्ने हामीलाई लागिरहेछ, तर पनि यो आवश्यकता थियो, यो जरुरी थियो कि हामीले सौराहा खुल्यौँ। हामी विगत 1 गतेदेखि नै सौराहालाई चाहिँ अब पर्यटकहरू आएर बस्न पाउनुहुन्छ, बस्न सक्नुहुन्छ, हामी सुरक्षित छौँ भन्ने कुराको सन्देश पनि दिनु थियो हामीले। त्यसले गर्दाखेरि पनि हामीले यो कार्यक्रम राख्नु जरुरी थियो र विभिन्न किसिमको बाधा अवरोध आउँछ भन्दा भन्दै पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि हामीले सौराहाका व्यवसायीहरूलाई अब खुलेको अवस्थामा व्यवसाय कसरी सञ्चालन गर्नुपर्छ, स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू कसरी पुरा गर्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ, हामीले होटल सञ्चालन गर्दाखेरि कुन कुन कुराहरूको मापदण्ड पुरा गर्नुपर्छ, हामीले ती सबै कुरा गरेका छौँ। र अब यहाँ आउने पर्यटकहरूलाई चाहिँ उहाँहरू निश्चिन्त भएर सौराहा सुरक्षित छ, सौराहामा गएर चाहिँ हामीले त्यस्ता किसिमका सङ्क्रमणका कुराहरू सुन्नु पर्दैन भन्ने कुरामा चाहिँ उहाँहरू ढुक्क हुनको लागि म अनुरोध गर्दछु। हामीले आजभन्दा 15 दिन अगाडि नै अनलाइन मार्फत एउटा चाहिँ सेमिनारै चलाएका थियौँ। हामीले स्वास्थ्य सम्बन्धी विज्ञ ल्याएर त्यो विज्ञले चाहिँ सम्पूर्ण कुराहरूको जानकारी गराउनुभएको छ र अहिले हाम्रा व्यवसायहरू त्यसमा पूर्ण रूपमा जानकार भएर पूर्ण तरिकाले सुरक्षित तरिकाले चाहिँ उहाँहरू होटल व्यवसाय सञ्चालन गर्न खोल्नको लागि हामी अगाडि बढेका छौँ। पक्कै पनि हामीले झिनो आशा लिएर अगाडि बढेका छौँ। हामीलाई आशा छ अब हामीले कमाउनुभन्दा पनि हाम्रो व्यवसायलाई बचाइराख्ने चाहिँ एउटा सोचका साथ हामी अगाडि बढेका छौँ। अहिले हामीले कमाउन सक्दैनौँ, हामीले यो व्यवसाय सञ्चालन गरेर आन्तरिक पर्यटक ल्याएर यो अवस्थामा चाहिँ ब्याङ्कको ब्याज तिर्ने र हामीले मनग्गे नाफा कमाउँछौँ भन्ने हामीले सोचेका छैनौँ। कसरी हुन्छ हाम्रो व्यवसायलाई चाहिँ टिकाउने बाटो हामीले गरेका छौँ। हामी हाम्रो व्यवसायलाई चाहिँ टिकाउन चाहन्छौँ र भोलिका दिनमा हामी यदि टिक्यौँ भने, हाम्रो व्यवसाय रह्यो भने, हामी सुरक्षित रह्यौँ भनेदेखि पक्कै पनि हामीले ती दिन फेरि ल्याउन सक्छौँ र हाम्रो व्यवसाय पूर्ण रूपमा सञ्चालन गरेर हामीले मनग्गे सोचेको तरिकाले चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यो कुरामा हामीले अगाडि बढेका छौँ, त्यो कुरा हामीले जोड दिएका छौँ। र अब धेरै कुराहरू त धेरै साथीहरूले गरिसक्नु भएको छ, धेरै कुराहरू आइसकेको छ। एउटा फाइदा चाहिँ अन्तिममा बोल्ने मान्छेलाई धेरै बोल्नु पर्दैन, समेटेर सबै कुरा राख्दा हुँदो रहेछ। त्यही भन्दै तपाईँहरूले एकदमै ढुक्कसित चाहिँ यहाँहरूको कलमले जति सौराहाको लागि, सौराहाको प्रवर्धनको लागि चाहिँ काम गर्नुभएको थियो योभन्दा विगतका दिनहरूमा, अब यो महामारीले हामीलाई चपेटामा पारेको बेलामा पनि यस्तै किसिमको चाहिँ साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। भनिन्छ सुखको बेलामा त सबैले साथ दिन्छन्, दुःखको बेलामा दिने साथ भनेको त्यो एकदमै कमैले दिन्छ। त्यो भनेको आत्मीयता हुन्छ, मित्र हुन्छ। त्यो भावना मैले तपाईँहरूमा बुझेको। तपाईँहरू यहाँ आइदिनु भएको छ, हामीहरू दुःख सुखमा चाहिँ साथ दिनुभएको छ। यो साथ कहिले पनि नटुटोस् र हामीले गर्न लागेका पोजिटिभ कुराहरूलाई यहाँहरूले चाहिँ बाहिर ल्याइदिनु होला। नेगेटिभ केही कुराहरू छन् भने हामीलाई सजेसन दिनु होला, हामी करेक्सन गरेर अगाडि बढ्न पनि तयार छौँ भन्दै पुनः एकपटक चाहिँ यो विश्व पर्यटन दिवसको शुभ अवसरमा यहाँहरूलाई शुभकामना दिँदै आजको हाम्रो यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा।